इमान्दारी साथ भनौँ, हिउँदे अधिवेशन साँच्चीकै हामी त्यहाँबाट सुरु गर्न सक्छौँ त? दसैँको टिको लगाइसकेपछि बिचमा ग्याप हुन्छ, दसैँ तिहार लगायत हिउँदे अधिवेशन सुरु हुन्छ। त्यो सुरु हुने बेलामा साँच्चीकै त्यहाँ हामी टेक्न पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा चाहिँ इमान्दारी साथ भन्नु पर्यो।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामी अनुगमन पनि गर्ने, मूल्याङ्कन पनि गर्ने। अस्ति हामी अलि अगाडि चाहिँ गयौँ, झन्डै एक घन्टा जस्तो घुमाउनु भयो, घुमाउनु साथीहरू यहीँ हुनुहुन्छ। त्यसपछि हामीले ब्रिफिङ पनि सुन्यौँ। त्यो ब्रिफिङ सुन्दै गर्दा यो घर किन बनेन छ भन्ने कुरा मलाई चाहिँ कसरी लाग्यो भने, हामी गएका 5-7 जना सांसदहरूलाई पनि यो प्रिन्ट गरेर कागज पुरै दिन सक्नु भएन, घर त कसरी बन्छ भन्ने कुरा चाहिँ त्यतिखेरै हामीले मूल्याङ्कन गरेका थियौँ। किन दुई तिनवटा प्रिन्ट गरेर लिएर आउनु भएको रहेछ, दुई चारजना अगाडि बस्नेले भेट्नुभयो, पछाडि बस्ने चाहिँ लौ लौ हेरौँ भन्ने जस्तो परिस्थिति। त्यसैले यो हामी त यहाँ यो समितिमा 3-4 जना महिलाहरू छौँ, त्यो घर चाहिँ कस्तो छ भनेर भित्र पस्नुभन्दा अगाडि दैलोमा चाहिँ धुलो छ कि छैन भनेर हेरेर थाहा पाइन्छ अरे के, त्यो घर सफा छ कि छैन भनेर। अर्को कुरा चाहिँ हामी हाम्रो देशको त कुरा नगरौँ, यदि बाहिरी देशहरूमा जाँदा एकदम धेरै बाइकहरू देखियो, स्कुटरहरू देखियो भने चाहिँ त्यहाँको ट्राफिक अस्तव्यस्त छ भन्ने थाहा पाइन्छ अरे। केही मात्रै बाइकदेखि नि धेरै गाडीहरू देखियो भने चाहिँ यो ठाउँको ट्राफिक ठिक छ है भन्ने हुन्छ अरे। त्यसैले त्यही दिन हामीले कुरा गरेका थियौँ कि त्यहाँ यो कागज दिने त जाँगर छैन, घर बनाउने जाँगर के होला र भन्ने हो। दोस्रो कुरा हामीले अनुगमन गर्दाखेरि तपाईँहरूले हामीलाई कस्तो समयमा बोलाउनु हो भने, मन्त्रीज्यूको पनि मैले ध्यान आकर्षण गरेँ, कस्तो समय बोलाइयो भने खाजा खाना खाने समयमा, हामीलाई यही समयमा बोलाइदिया भए पनि हुन्थ्यो, खाजा खाना खाइसकेपछिको समयमा बोलाउनु भएको भए पनि हुन्थ्यो, ताकि त्यहाँ चाहिँ धेरै ठाउँ हामी घुम्यौँ। घुम्दाखेरि जम्मै एकजना भाइ हुनुहुन्थ्यो, त्यो चाहिँ वायरिङको काम गर्ने। अनि तपाईँहरूले प्रस्तुति गरेको ठाउँमा चाहिँ जुन काम गर्ने कामदारहरूको सङ्ख्याको कुरा थियो, कामदारको सङ्ख्या एकजना भेटिसकेपछि त्यो एकजनाले कति काम गरोस्। त्यस कारणले आज एउटा कुरा चाहिँ अब अन्तिम पटक म्याद थपिएको भन्ने कुरा चाहिँ हामी यहाँ चर्चा गरिरहेका छौँ। इमान्दारी साथ भनौँ, हिउँदे अधिवेशन साँच्चीकै हामी त्यहाँबाट सुरु गर्न सक्छौँ त? दसैँको टिको लगाइसकेपछि बिचमा ग्याप हुन्छ, दसैँ तिहार लगायत हिउँदे अधिवेशन सुरु हुन्छ। त्यो सुरु हुने बेलामा साँच्चीकै त्यहाँ हामी टेक्न पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा चाहिँ इमान्दारी साथ भन्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मलाई लागेको कुरा के हो भने, तपाईँहरूले यहाँ राख्नुभएको कुरामा पनि म्याद पनि थपियो, पैसा पनि नभएको होइन, अप्ठ्यारो भएको होइन, होइन? किनभने हरेक वर्ष आउने योजनामा सहरी विकास मन्त्रालयले टाक्रे टुक्रे योजना हामीलाई हालिदिएर अनि पुल बनाउनु पर्यो भने चाहिँ यो चाहिँ निकाल्दै भने जस्तो छैन, त्यहाँ त अप्ठ्यारो, किनभने त्यहाँ स्रोत छ। यो निर्माण व्यवसायीले चाहिँ बिस्तारो खेताला किन थपेको? हामी 10 कट्ठा धान रोप्नु छ भने कतिजना रोपार लाग्छ, कतिजना हली लाग्छ, खाजा कति लिएर आउनुपर्छ, कति समय लाग्छ भनेर हामी अड्कल गर्न सक्छौँ भने, अनि त्यत्रा 11-11वटा भवन बनाउने कुरामा चाहिँ बिस्तारै किन थपे? हामीले के प्रमोट गरेको उसलाई अर्को वर्ष फेरि हामी समय थपिदिइहाल्छौँ, यो घर 5 वर्षपछि बनाए पनि हुन्छ, 84को निर्वाचनपछि यहाँ फेरि अर्को अधिवेशन सुरुको अधिवेशन गरे पनि हुन्छ भनेर हामीले के एकदम सुस्त काम गरेको हो। त्यस कारणले अस्ति हामीले किन बैठक गरेनौँ भने मन्त्रीज्यूले बोल्दै हुनुहुन्थ्यो, म अलिकति ढिलो पनि म हस्पिटलमा आउँदै थिएँ, हामीले यसै कारण मन्त्रीलाई खोजेँ, किनभने यहाँ हाम्रो बैठकमा त प्रधानमन्त्रीले तोकेका मान्छेहरू आउनुपर्ने हो, खास गरी मन्त्रीहरू। सँगसँगै हामीले सहरी विकास मन्त्री किन खोज्यौँ भने सहरी विकास मन्त्रालयले विशेष गरी अनुगमन होइन त्यसको गार्जेनसिप गरिरहेको भएर मन्त्रीज्यूलाई खोजेको हो। मन्त्रीज्यूले छापामा अथवा चाहिँ अन्त भनेको नि सुनिरहेछौँ हामीले, अब धेरै त भइसके, अब पार्टी सभापति प्रधानमन्त्री हुन बाँकी हो भन्ने कुरा चाहिँ अलि अस्ति अस्ति हामीले सुनेका थियौँ। अब अर्को कुरा पनि भनिदिनु पर्यो, मेरै कार्यकालमा, किनभने मन्त्रीहरू चाहिँ फेरिन पनि सक्नुहुन्छ सरकारको होइन, प्रधानमन्त्री चेन्ज हुँदाखेरि, ताकि के भन्नु पर्यो भने मेरै पालामा यो अधिवेशन सुरु हुन्छ है भन्नु पर्यो। र मन्त्रालयलाई ठेकदारले नटेरेको हो भने, मन्त्रालयलाई अरू चाहिँ मन्त्रालयले अथवा प्रधानमन्त्री कार्यालयले पनि नटेरेको हो भने, अर्थ मन्त्रालयले नटेरेको हो भने, आज एउटा कुरा के गरौँ भने प्रतिनिधि सभा अथवा राष्ट्रिय सभालाई मिलाएर एउटा अनुगमन गर्ने काम गरेन भने आउँदोचोटि यो एउटा चाहिँ हाम्रो समितिले चिठी लेख्ने होइन, आउँदो पटक चाहिँ 2 महिना अगाडि यसको किनभने असोजमा चाहिँ अलिकति काम सक्ने भन्नुभएको छ, असोज के अरे पुसमा चाहिँ तपाईँहरूले हामीलाई चाहिँ त्यहाँ बस्न दिने भन्नुभएको छ। अब असोजमा हामीले अनुगमन गर्ने गरी काम गरेका छैन भने कारवाही गर्ने गरी संसदको एउटा समिति बनाऊ, राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलाएर, ताकि मन्त्रीको मात्रै टाउको नखाओस् अथवा त्यहाँको सचिवको मात्रै टाउको नखाओस्। र सचिवज्यूले, मन्त्रीज्यूले लगायत यो टिमले आज इमान्दारी साथ के भन्नु पर्यो भने काम गर्न सकिन्छ भने गरौँ, गर्न सकिँदैन भने यो सुस्त तालले मान्छे नथपौँ। र अहिले हामी त्यहाँ अनुगमनमा जाने हो भने तपाईँहरूले जुन सङ्ख्या दिनुभएको छ कतिजना छन् त काम गर्ने मान्छे? 200 जना हुने कुरामा होला 190 जना भएर 10 जना बिरामी अथवा अन्त गएको अथवा जनै पूर्णिमा जनै लाउन जान पर्ने छ होइन, भोलि जनै पूर्णिमा छ, त्यो कुरा फरक होला। तर 190 जना भेटिएन भने अब कारवाही चाहिँ सरकारले चाहिँ मन्त्रालयलाई अथवा त्यो काम गर्नेलाई गर्नुपर्ने हो कि अथवा चाहिँ नागरिकले अब हामीलाई कारवाही गर्ने हो भन्ने कुरा चाहिँ आज गरौँ। मैले फेरि पनि अन्तिममा के भने भने हिउँदे अधिवेशन इमान्दारी साथ हामी त्यहीँबाट सुरु गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा होस्। धन्यवाद।